नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म रोजिना राउल।
म मिनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। दशैं मानेर थातथलोबाट कर्मथलो फर्किने बढे। दशैंमा बन्द भएका सरकारी कार्यालय भोलिदेखि खुल्ने, मान्य जनबाट टीका लगाउने क्रम तेस्रो दिन आज पनि जारी।
बीपी राजमार्गमा भोलिदेखि ठूला सवारी साधन समेत चल्ने, पहिरोको जोखिम कायमै रहेकाले रातिको समयमा यात्रा नगर्न आग्रह। सडक खुलेसँगै पाथिभरा मन्दिरमा चहल पहल।
कर्णालीको स्याउले बजार पाएसँगै किसान उत्साहित। हौसिएका किसानको थप व्यावसायिक बन्ने योजना। दशैंमा जुम्लामा मात्रै 16 करोड बढीको भेडा खसीको कारोबार।
इजरायलमा हिजबुल्लाहको अहिलेसम्मकै ठूलो ड्रोन आक्रमण, एकै दिन 4 सैनिक सहित 55 जनाको मृत्यु। लेबनान स्थित राष्ट्रसङ्घको शिविरमा इजरायली सेनाको प्रवेश।
र महिला T20 विश्वकप क्रिकेटमा आज न्युजिल्यान्ड र पाकिस्तान भिड्दै। अस्ट्रेलियासँग हार बेहोरेको भारतलाई सेमिफाइनलमा पुग्न आजको नतिजा महत्त्वपूर्ण।
अब समाचार विस्तारमा। आश्विन शुक्ल पक्षको द्वादशी आज पनि मान्यजनको हातबाट टीका, जमरा र प्रसाद ग्रहण गर्ने क्रम जारी छ। बडा दशैं अर्थात् शरद नवरात्रभर नवदुर्गा भवानीको पूजा अर्चना गरी विजयादशमीका दिन मान्यजनको हातबाट प्रसाद लगाउने परम्परा छ। घरमा मान्यजनको हातबाट टीका लगाएसँगै सर्वसाधारण आफन्त कहाँ जाने गर्दछन्। देशका कतिपय भागमा भने विजयादशमीको दिन मात्र टीका प्रसाद ग्रहण गर्ने परम्परा छ भने अधिकांश क्षेत्रमा टीका लगाउने क्रम कोजाग्रत पूर्णिमासम्म जारी रहन्छ। यसैबीच बडा दशैंमा टीका थाप्न गाउँ गएकाहरू थाथलो छाडेर कर्मथलो फर्कन थालेका छन्। अहिले काठमाडौँबाट बाहिरिने भन्दा भित्रिनेको संख्या बढ्न थालेको छ। यो संख्या आजदेखि नै बढेको यातायात व्यवसायीहरूले बताएका छन्। दशैंमा गाउँ गएकाहरू फर्किन थालेसँगै काठमाडौँमा चहल पहल बढ्न थालेको छ। यस्तै दशैं बिदामा बन्द भएका सरकारी कार्यालयहरू भोलिदेखि खुल्दैछन्। कार्यालय भ्याउनु पर्ने भएकाले कर्मथलो फर्किनेहरूको चटारो बढेको हो। अहिले काठमाडौँको कलङ्की, चक्रपथ लगायत क्षेत्रहरूमा उपत्यका फर्किनेहरूको भिड देखिएको छ। बीपी राजमार्गमा भोलिदेखि रुट अनुमति लिएका सवारी चल्ने भएका छन्। दशैंका लागि घर गएकाहरू फर्किने समय भएकाले यातायात व्यवसायीहरूले आजदेखि नै ठूला बसहरू समेत चलाउन खोजेका थिए। तर चौकी डाँडा र माम्ती खोला नजिक डाइभर्सनमा समस्या देखिएको छ। साँझसम्म सुधार गरेपछि अनुमति प्राप्त सवारी साधन सावधानीपूर्वक सञ्चालन गर्न लागि सडक डिभिजन कार्यालय भक्तपुरले जनाएको छ। केही स्थानमा अहिले पनि पहिरोको जोखिम रहेकाले रातको समयमा यात्रा नगर्न सडक डिभिजन कार्यालयले सबैमा अनुरोध गरेको छ। पहिरोले अवरुद्ध सडक अस्थायी रूपमा खुलेसँगै ताप्लेजुङको पाथिभरा मन्दिरमा तीर्थयात्रीको संख्या बढ्दै गएको छ। ताप्लेजुङको पाथिभरा मन्दिरसम्मको सडक अस्थायी रूपमा सुचारू भएपछि स्थानीय होटल व्यवसायी र यातायात व्यवसायी समेत उत्साहित भएका छन्। आज मात्र करिब 400 तीर्थालु मन्दिरमा पुगेको पाथिभरा मन्दिरका कर्मचारी राजेन्द्र महतले बताउनुभयो। दशैंको अन्तिम समयमा सडक सुचारू भएपछि स्थानीय व्यवसायीले तीर्थालुको आगमनलाई स्वागत गर्दै उनीहरूको सुविधाका लागि तयारी गरिरहेका छन्। लगातारको वर्षाका कारण यही असोज 12 देखि विभिन्न खण्डमा यातायात ठप्प भएको थियो। हेवा खोलामा बेली ब्रिज बगाएपछि पाँचथर र ताप्लेजुङ बीचको सिधा आवागमन बन्द भएको थियो भने तमोर करिडोरको नावा खोलामा पनि पानीको सतह बढेपछि यातायात सञ्चालन असहज बनेको थियो।
अब बाँकी समाचार। मनोकामना केबल कार मर्मत सम्भारका लागि 3 दिन बन्द हुने भएको छ। मर्मत सम्भारका साथै केबल कारको लट्ठा समेत छुट्याउने कामका लागि पर्सि बुधबारदेखि कार्तिक 1 गतेसम्म बन्द गर्न लागि मनोकामना दर्शन प्रणालीका नायब प्रबन्धक उज्जवल शेरचनले जानकारी दिनुभयो। उहाँका अनुसार केबल कार कार्तिक 2 गतेबाट नियमित सञ्चालनमा आउनेछ। यसअघि विजयादशमीको दिन असोज 26 गते र एकादशीको दिन 27 गते 2 दिन पनि केबल कार बन्द भएको थियो। गोर्खाको शहीद लखन गाउँपालिका स्थित प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिर जाने दर्शनार्थीलाई सहजताका लागि 2055 मङ्सिर 8 गतेदेखि मनोकामना केबल कार सञ्चालनमा ल्याइएको हो। नेकपा एमालेको स्थायी कमिटी सदस्य बिन्दा पाण्डेले व्यापारीबाट जग्गा लिने र उनैले पार्टी कार्यालय भवन बनाइदिनुले एमालेका कार्यकर्ता र मतदाताको अपमान भएको टिप्पणी गर्नुभएको छ। पाण्डेले व्यापारीको पैसामा भवन बनाउने कदमले 5 लाख पार्टी सदस्य र 28 लाख जना मतदाताको अपमान भएकोले यो गलत निर्णय सच्याउन पनि आग्रह गर्नुभएको छ। व्यापार व्यवसाय गर्नेले पारदर्शी रूपमा कम्पनीको सामाजिक दायित्व अन्तर्गत सामाजिक काममा सहयोग गर्नु कर्तव्य नै भए पनि राजनीतिक दलले कार्यालय बनाउन यस्तो सहयोग लिनु र व्यापारीले दिनु दुवै गलत भएको नेता पाण्डेले सामाजिक सञ्जाल फेसबुकमा उल्लेख गर्नुभएको छ। भाटभटेनी सुपरमार्केटका प्रमुख मिनबहादुर गुरुङले काठमाडौँको किर्तिपुरमा 10 रोपनी भन्दा धेरै जग्गा दान दिएर एमालेको केन्द्रीय कार्यालय बनाइदिँदै हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली र गुरुङले केही दिनअघि भवनको शिलान्यास समेत गरिसक्नु भएको छ। गुरुङले आउँदो वर्षको घटस्थापनाको दिनसम्म भव्य भवन तयार पारेर एमालेलाई दिने बाचा समेत गरिसक्नु भएको छ। हनिमुन पिरियड मनाउन नपाउँदै आलोचनाले घेरिएको केपी शर्मा ओली नेतृत्वको सरकार केही दिनपछि थप दबावमा पर्ने देखिएको छ। बाढी पहिरो र चाडपर्वका कारण धेरै राजनीतिक गतिविधि नभए पनि यो बीचमा भएका घटनाक्रमले सरकारमाथि थप बढाउने देखिन्छ। यस्ता के कारण छन् जसले सरकार झनै सकसमा पर्न सक्ने संकेत देखिएको छ त? एक रिपोर्ट।
बाढी पहिरोको विपत्ति र यसैबीचमा परेको नेपालीहरूको मुख्य चाड दशैंका कारण राजनीतिक गतिविधि सेलाएका छन्। खास गरी सबैभन्दा बढी सरकारको आलोचना भएको यो समयमा सत्ता र प्रतिपक्षी सबै दल बोल्न खोजिरहेका छैनन्। दलहरूले दशैंमै शोक पर्दा हरेक वर्ष हुने चियापान र शुभकामना आदान प्रदान कार्यक्रम समेत स्थगित गर्दा कार्तिक 1 गतेदेखि यो बीचमा विकसित भएका केही घटनाक्रमले नेपाली राजनीति गर्मिने निश्चित भएको छ। खास गरी सरकारको 100 दिन पनि यही समयमा पूरा हुँदैछ। प्रतिपक्षी दलहरूले समेत खुलेरै आलोचना गर्नका लागि हनिमुन पिरियड पर्खिरहेका छन्। तर एकअर्कालाई दोषको भारी थोपर्नमा स्वयं काङ्ग्रेस र एमालेकै मन्त्रीहरूको प्रतिस्पर्धा चल्दा 100 दिनमा सम्झन लायक नतिजा दिन नसकेका दलहरूको अक्षमता नै पहिलो मुद्दा बन्ने देखिन्छ।
तपाईँले जुन कुरा भन्नुभयो, सरकार चाहिँ एमाले र काङ्ग्रेसको बिचमा चाहिँ आफ्नो असक्षमता लुकाउनका लागि एकले अर्कालाई आरोप गर्ने प्रवृत्ति, जबकि 7 बजे संसदबाट नै समझदारीलाई औपचारिक रूपमा घोषणा गरेको कुरालाई बिर्सिएर एकअर्कामाथि दोष थोपर्ने कुरा अत्यन्त चिन्ताजनक, अत्यन्त अराजनीतिक र अत्यन्त गैर जिम्मेवार र यो विश्वसनीयताको सङ्कटको रूपमा चाहिँ देखा परेको छ।
दशैंपछि राजनीति केन्द्रित हुने अरू मुद्दा पनि देखिन्छन्। नम्बर 1, सहकारी मुद्दा। संसदीय छानबिन समितिले 3 महिना लगाएर तयार पारेको सहकारी ठगी सम्बन्धी प्रतिवेदन कार्यान्वयन गर्न गृहमन्त्री रमेश लेखकले निर्देशन दिइसकेका छन्। तर बाढी पहिरोलाई कारण देखाउँदै यसको कार्यान्वयनमा सुस्तता देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई समेत निगरानीमा राख्न सादा पोसाकमा प्रहरी नै पठाएको सरकार अहिले चुपचाप छ। उता रविकै पार्टनर छविराजको भने दशैं पनि हिरासतमै बित्दा रवि पक्राउ र सहकारीको प्रतिवेदन कार्यान्वयन सहित बचतकर्ताको रकम फिर्ती पनि मुद्दा बन्न सक्छ। नम्बर 2, व्यापारीको अड्डामा एमाले मुख्यालय। भाटभटेनीका मालिक एवं व्यवसायी मिनबहादुर गुरुङले विगतमा प्रधानमन्त्री केपी शर्मा ओलीले लगाएको गुणको हिसाब किताब 10 रोपनी 14 आना जग्गा दान दिएर तिरेका छन्। तर अदालतमा विचाराधीन मुद्दा रहेका व्यापारीको दान सरकारमा रहेको दलले स्वीकार गरेको भन्दै तीव्र आलोचना भइरहेको छ। प्रतिपक्षी रासोपाले समेत यसमा गम्भीर प्रश्न उठाउँदा एमाले भित्रकै नेताहरूबाट पनि आलोचना हुन थालेको छ। एमाले नेत्री बिन्दा पाण्डेले मिनबहादुरबाट जग्गा दानमा लिनु कार्यकर्ता र मतदाताको अपमान भएको भन्दै असन्तुष्टि व्यक्त गरेकी छिन्। दान दिने र लिने दुवै काम गलत भएको भन्दै उनले भवन बनाउन भनेर पैसा उठाइएका 5 लाख सदस्यको अपमान भएको बताएकी छिन्। यतिसम्म कि यसबारे पार्टीमा समेत छलफल नभएको विषय बाहिरिएको छ। अर्थात् यो विषयले पनि दशैंपछि नेपाली राजनीतिलाई थप तताउने देखिन्छ।
उनले अहिले अख्तियारमा उनको नाम छ, यहाँ छ, कोर्टमा छ। अहिले ओली बस्न गर्नुहुन्थ्यो, गर्ने हुँदैन थियो नि, तर गरे। आज प्रधानमन्त्री उनले त्यो गर्न पाइन्न। अनि आजको सरकार के को सरकार हो यो? सिद्धान्त धोकाको सरकार हो, भ्रष्टाचारीलाई उन्मुक्ति दिने सरकार हो यो। भनेदेखि अब त्यो भएन भनेदेखि विद्रोह हुन्छ, 84 भित्र हुन्छ र यति विद्रोह हुन्छ यानि सुनामी नै आएर टुङ्गोमा पुग्ने खालको विद्रोह हुन्छ। र त्यो बेलामा चाहिँ नि अनेक चाहिँ डर के हुन्छ भनेदेखि कतै डेमोक्रेसी बाहिरबाट कुनै फोर्स या विदेशी देशी शक्ति मिलेर डेमोक्रेसी बाहिरबाट आइदियो भने त अनि हामीले खायौँ। त्यसले
नम्बर 3, कुलमानमाथि स्पष्टीकरण। ऊर्जा मन्त्री दीपक खड्काले असोज 23 गते विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङलाई स्पष्टीकरण सोधे। यसलाई धेरैले कुलमानलाई गलाएर पच्युत गराउन खोजेको अर्थमा हेर्दा कुलमानले पनि काउन्टर दिएका छन्। यसअघि प्राधिकरणले गत साउनमा बक्यौता नतिर्ने उद्योगमा काटिएको लाइन 3 महिनाका लागि भन्दै जोडिदिएको थियो। यो समय असोज 7 गते पुग्दैछ। तर ऊर्जा मन्त्रीले स्पष्टीकरण सोधेकै भोलिपल्ट कुलमानले कार्तिक 8 गतेभित्र बक्यौता बुझाउन उद्योगीलाई ताकेता गरेका छन्। यो घटनालाई पनि विशेष गरी प्रतिपक्षी माओवादीले एजेन्डा बनाउन सक्नेछ। नम्बर 4, बालेन र मारवाडी टसल। गौशालामा सञ्चालित पशुपतिको धर्मशालाको विवादले पनि राजनीति तताउन सक्ने देखिन्छ। 2 दशकपछि मारवाडी सेवा समितिबाट धर्मशाला पशुपति क्षेत्र विकास कोषको नाममा आएको थियो। सम्झौता खारेज गर्ने निर्णय विरुद्ध मारवाडी सेवा समिति अदालत गएपछि कोषको पक्षमा फैसला आयो। लगत्तै कोषले धर्मशाला सञ्चालनका लागि काठमाडौँ महानगरसँग सम्झौता पनि गर्यो। महानगरले असोज 23 गते सो क्षेत्र खाली गर्न खोज्दा तनावकै अवस्था सिर्जना भएको थियो। वार्षिक 51,000 रुपैयाँ तिरेर मासिक 5 लाख रुपैयाँ उठाउने मारवाडीको धन्दामा ब्रेक लाग्दा यो विषय पनि सतहमा आउन सक्ने देखिन्छ। यी यावत मुद्दाहरूका कारण सरकार प्रश्नको घेरामा पर्ने पक्का हुँदा काङ्ग्रेस एमालेकै बढ्दो मनमुटावले 84 सालसम्म जाने गठबन्धनको धरातल कमजोर हुँदै गएको टिप्पणी हुन थालेको छ। स्वयं सत्तारूढ नेताहरूले नै त्यो संकेत गरिसकेका छन्। अर्कोतर्फ सरकारप्रति सन्तुष्ट हुन नसकेका धेरै पार्टी र संगठनले पनि दशैंपछि आन्दोलनको आँधीबेरी ल्याउने चेतावनी दिइरहेका छन्। सरकारको हनिमुन पिरियड, विभिन्न मुद्दामा प्रतिपक्षको प्रतिवाद र गठबन्धनकै आन्तरिक किचलोको व्यवस्थापन लगायतले सरकारको आयु समेत निर्धारण गर्ने देखिन्छ।
नेपालको कानुन दैवले जानुन् भन्ने पुरानो नेपाली उखान हालको अवस्थामा चरितार्थ भएको देखिन्छ। सामान्य नागरिक भने सानातिना गल्तीमा पनि कानुनी दायरामा पर्ने तर ठूला नेताहरूले उन्मुक्ति पाउने घटनाले नागरिकमा न्याय प्राप्तिका आश गुम्दै गएको देखिन्छ। एक रिपोर्ट।
जब कानुनको दायरामा आउनुपर्ने मान्छेले पहुँचका भरमा उन्मुक्ति पाउँछ तब नेपालमा भगवान दाहिने भए कसको के लाग्छ र भन्ने गरिन्छ। हो, यस्तै विवादमा मुछिएर विषम सङ्कटबाट जोगिएका चर्चित 10 व्यक्ति र उनीहरूको काण्डलाई देखाउँदैछौँ। नम्बर 1, इन्दिरा राणा मगर, उपसभामुख। नेपाल बाल सङ्गठनमा रहेका बन्दीका 5 बालबालिका कानुनमै नटेकी आफ्नो संस्थामा लिएको र उनीहरूको हालको अवस्था शङ्कास्पद भएको भन्दै बालबालिका तस्करीदेखि पछिल्लो क्रममा अमेरिका भिसाको लागि 5 जनालाई अन्तर्वार्ताको मिति मिलाइदिने भन्दै 14 फागुन 26 फेब्रुअरीमा आफ्नो लेटर हेड प्रयोग गरी दूतावासलाई लेखेको पत्र बाहिरेपछि उनलाई वर्तमान सरकारले महाअभियोग लगाएर पदमुक्त गर्न अन्तिम तयारी थालेको थियो। तर अहिले इन्दिराको खड्को तरेको छ। राजनैतिक सौदाबाजीमा सबै तैचु मैचु भएको देखिन्छ।
मानव तस्करले प्रयोग गरेर अमेरिकाका भिसाका अन्तर्वार्ताका लागि प्रयोग गरिएको पत्र हामीसँग प्राप्त भयो सभामुख महोदय। यस्तो अवस्थामा उपसभामुखले अब संसदको कमान्ड गर्न सुहाउँछ कि सुहाउँदैन सभामुख महोदय? यस्तो बेलामा जग हँसाउनुभन्दा संसदभन्दा बाहिर बसेर सहयोग गरेर यसलाई छानबिन गर्न सहयोग गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
नम्बर 2, कुलमान घिसिङ, कार्यकारी निर्देशक, नेपाल विद्युत प्राधिकरण। असार 17मा रातारात नयाँ सत्ता समीकरण बनेपछि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको दिनगन्ती सुरु भएको अर्थमा हेरिएको थियो। विद्युत बक्यौटाको बहानामा व्यापारी तर्साएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले घिसिङलाई बर्खास्त गर्ने अन्तिम तयारी थालेका थिए। तर कुलमानको लोकप्रियता र प्रचण्डको साथले हाललाई भने ओली मत्थर भन्दा कुलमानको पद जोगिएको देखिन्छ। नम्बर 3, पृथ्वी सुब्बा गुरुङ, मन्त्री सञ्चार तथा सूचना प्रविधि।
नेपाल सरकारको प्रवक्ता जस्तो गरिमामय पदमा आसीन व्यक्तिले नेपाल प्रहरीका आइजिपीको जिब्रो ठुट्नेसम्मको तल्लो स्तरको अभिव्यक्ति दिँदा पनि उनको पद जोगिएको छ। सार्वजनिक रूपमा यस्तो अराजक र विवादास्पद अभिव्यक्ति दिने गुरुङले यस विषयमा माफी माग्नु त परको कुरा, गल्ती समेत स्वीकारेका छैनन्। पछिल्लो क्रममा योहो टेलिभिजनको चर्चित कार्यक्रम सत्य संवादमा उनले संविधान मान्दैनौ भन्नेको जिब्रो ठुट्ने अभिव्यक्ति दोहोऱ्याएका छन्।
यो मुलुकको कुनै के अरे संस्थाहरू छन्, नेपाल प्रहरी होला, नेपाल आर्मी होला, या चाहिँ तपाईँको एपिएफ होला, या चाहिँ हाम्रो ब्युरोक्रेसी होला, या अरू कुनै संस्थाहरू होलान् होइन। राज्यको त्यसो महत्त्वपूर्ण अङ्गले म संविधान मान्दिनँ, मलाई यो कुरा लागेको छ भन्न पाउँछै पाउँदैन। मैले त्यो सन्दर्भ मात्रै कोट्याएको। चाहिँ जे पायो त्यो बोल्न पाउँछ। हाम्रो चाहिँ समाजमा के हुन्छ, बोलेको कुरा फिर्ता लिनु पऱ्यो भने, बोलेको कारणले माफी माग्नु पऱ्यो भने, बोलेको कारणले के अरे सजाय पाउनु पऱ्यो भने त्यसो जिब्रो थुतियो, त्यही कारणले पृथ्वी सुब्बा गुरुङको मन्त्री पद जान्छ। मैले नहुने कुरा बोलेको छु, मैले अपराध बोलेको छु।
नम्बर 4, रमेश लेखक, गृहमन्त्री। हालका नेपाल सरकारका गृहमन्त्री रमेश लेखक पनि प्रतिपक्षमा हुँदा टुक्का मिलाएर भाका हालेर संसदमा टीको आलोचना र खबरदारी गर्ने एक आशा लाग्दा नेता थिए। तर उनले जब शक्तिशाली मन्त्रालय सम्हाले, अहिले उनी कुम्भकर्ण जस्तो 6 महिनाको चिर निद्रामा पुगेको देखिन्छ। देश बाढी पहिरो तुफानले आक्रान्त हुँदा होस् वा नागरिकले चाडपर्वमा कालोबजारीमा लुटिँदा उनको भूमिका प्रभावकारी देखिएन। पछिल्लो समय विपद र उद्धारमा चुकेका उनको पद पनि बाल बाल बचेको छ। काङ्ग्रेस भित्रै पनि उनको चर्को आलोचना भएको देखिन्छ। नम्बर 5, मेटमणि चौधरी, सांसद नेकपा एकीकृत समाजवादी। एकीकृत समाजवादीका उपमहासचिव एवं प्रतिनिधि सभा सदस्य मेटमणि चौधरीले लिपुलेख, लिपियाधुरा र कालापानीमाथि भारतको दाबी पुग्ने र त्यो भारतकै भूमि रहेको विवादास्पद अभिव्यक्ति दिए। देशद्रोहको मुद्दा लाग्नुपर्ने चर्को विरोधका बीच पनि उनको पद जोगिएको छ। मेटमणिको भनाइलाई एमाले लगायतका अन्य दलले मुद्दा नबनाए पनि बेलगाम बोली हिँडेका मेटमणिले यो पटक जोगिएका छन्। जबकि यसअघि समाजवादी पार्टीकै नेत्री सरिता गिरीको सांसद पद यही विषयले चयित भएको थियो। नम्बर 6, धनराज गुरुङ, उपसभापति, नेपाली काङ्ग्रेस। ललितपुरको मितेरी सहकारीको रकम अपचलनको आरोप लागेका काङ्ग्रेसका उपसभापति एवं सांसद धनराज गुरुङ पनि लगभग जोगिएका छन्। श्रीमतीसँग नक्कली सम्बन्ध विच्छेद गरेर कानुनी रूपमा उम्किन खोजेका गुरुङ यो मामलामा नराम्ररी चुकेका छन्। उनकी पूर्व पत्नीले 14 करोड बढी रकम अपचलन गरेर फरार रहेकी छिन्। नम्बर 7, रवि लामिछाने, सभापति, रासोपा। रासोपाका सभापति तथा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पनि सहकारीको रकम गोर्खा मिडियामा लिएको र अपचलन गरेको भन्दै संसदीय छानबिन समितिले कारबाहीको सिफारिस गरेपछि छानबिन समितिको सिफारिसका आधारमा असोज 7 गते मध्यराति पक्राउ गर्ने तयारीका बीच सरकार पछि हटेको छ। सरकार रोकिए पनि रविको विरोध र आलोचना गर्न सहकारी पीडितले भने छोडेका छैनन्। गत शुक्रबार मुगलिनमा भएको दोस्रो सार्वजनिक सुनवाईमा पनि उनीमाथि सहकारी सम्बन्धी प्रश्नहरू तेर्सिए, केही विरोधका आवाज पनि गुन्जिए। रविको सांसद पद जुनसुकै बेला जान सक्ने चर्चा अहिले पनि कायम देखिन्छ। नम्बर 8, ऋषिकेश पोखरेल, सभापति, सार्वजनिक लेखा समिति। सार्वजनिक लेखा समितिका सभापति तथा सांसद ऋषिकेश पोखरेल पनि सहकारी विवादमा मुछिएका छन्। उमा गौरी कृषि सहकारीको रकम अपचलनमा सांसद ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइरालाले करिब 14 करोड हिनामिना गरेसँगै त्यसमा सांसद पोखरेलको संलग्नता रहेको तथ्य बाहिरेको हो। एमालेकै सरकार भएकाले उनले पनि कारवाही भन्दा पनि ढाडस पाइरहेका छन्। नम्बर 9, वर्षमान पुन। माओवादीका सांसद तथा उपमहासचिव वर्षमान पुन पनि सुन प्रकरणमा नाम जोडिएर पद जोगिएका एक भाग्यशाली नेता हुन्। उनीसँगै सुन प्रकरणमा नाम मुछिएका उनका समकक्षी कृष्णबहादुर महराले हिरासत खेपे, तर सुन प्रकरणमा पुनमाथि कुनै छानबिन भएन। उनको पनि खड्को तरेको देखिन्छ। नम्बर 10, नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी।
नागरिक उड्डयन प्राधिकरणमा प्रदीप अधिकारी महानिर्देशक बनेसँगै हालसम्म करिब आधा दर्जन दुर्घटना भएका छन्। तर पनि यिनले राजनैतिक पहुँच र प्रभावका कारण हालसम्म डीजीको कुर्सीमा लिसो झैँ टाँसिएर बसेका छन्। सामान्य कर्मचारीबाट महानिर्देशक बनेका अधिकारीको सम्पत्ति शुद्धिकरण छानबिनका लागि अख्तियारले अनुसन्धान समेत गरिरहेको देखिन्छ भने पोखरामा बनेको अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा पनि रकम अपचलन गरेको आरोप लाग्दै आएको छ। केही नेता तथा सांसदहरू र कर्मचारी जसको भाग्य बलियो भएकै कारण गुम्नै लागेको पद जोगिएको देखिन्छ। मानव बेचबिखनको आरोपदेखि सहकारी ठगीमा संलग्न रहेको हुँदै प्रहरी प्रमुखको जिब्रो फुट्नेसम्मको विवादित अभिव्यक्ति दिएका नेता तथा सांसदहरूको भाग्य बलियो भएकै कारण पद जोगिएको देखिन्छ। यसो त नेपालमा ऐन कानुन र प्रणालीले आफ्नो जिम्मेवारीपूर्वक काम गर्ने हो भने गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्मकै राजीनामा दिनुपर्ने सम्मको अवस्था आउन सक्छ। तर राजनैतिक पहुँच र प्रभावमा ठुला नेताहरू भने पानी माटीको ओभानो बन्दै चोखिने गरेको देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आङबु खैरेनी गाउँपालिका 2 ढारटारमा माइक्रोले ठक्कर दिँदा प्रहरी हवलदारको मृत्यु भएको छ। गोर्खा घर भई हाल जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँमा कार्यरत भक्तबहादुर नहर्केको माइक्रोको ठक्करबाट आज बिहान मृत्यु भएको इलाका प्रहरी कार्यालय आङबु खैरेनीले जनाएको छ। गोर्खाबाट पोखरातर्फ जाँदै गरेका हवलदार नहर्की सवार गण्डकी AAOO 15 नम्बरको मोटरसाइकललाई विपरीत दिशाबाट आउँदै गरेको विद्युतीय माइक्रोले ठक्कर दिई गम्भीर घाइते बनाएको थियो। घाइते नहर्केको आङबु खैरेनी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। तिब्बतको सिसापाङमा हिमाल आरोहण गर्न गएका आरोहीहरू स्वदेश फर्किएका छन्। यो शरद ऋतुमा सिसापाङमाको सफल आरोहणसँगै आधा दर्जन बढी आरोहीले विभिन्न विधामा विश्व कीर्तिमान गरेका छन्। एक रिपोर्ट।
18 वर्षीय किशोरले विश्वका 8000 मिटर अग्ला 14वटै हिमालको सफल आरोहण गरेर विश्व कीर्तिमान कायम गरे। यो कीर्तिमान कायम गर्ने कान्छा आरोही निमा रिन्जी शेर्पा हुन्। सानो उमेरमा उनले बनाएको यो विश्व कीर्तिमान सामान्य पक्कै होइन, यसका लागि ठूलो साहसको खाँचो हुन्छ। विश्वका 8000 मिटर अग्ला 14वटै हिमालको सफल आरोहण गर्दै 18 वर्षीय निमा रिन्जी शेर्पाले दुर्लभ कीर्तिमान कायम गरेका छन्। गत बुधबार बिहान तिब्बतमा अवस्थित 8027 मिटर अग्लो सिसापाङमा हिमालको आरोहण गरेका निमा रिन्जी शेर्पा विश्वका सबैभन्दा अग्ला 14वटा हिमालको सफल आरोहण गर्ने कान्छा पर्वतारोही बन्न सफल भएका हुन्। सन् 2022 सेप्टेम्बरमा 8163 मिटर अग्लो मनास्लु हिमालको आरोहण गरेर विश्व कीर्तिमान बनाउन यात्रा तय गरेका उनले सन् 2023मा संसारको सर्वोच्च शिखर सगरमाथाको आरोहण गरेका थिए। क्रमशः पाकिस्तानमा अवस्थित माउन्ट केटु हुँदै तिब्बतमा रहेको सिसापाङमा हिमालको सफल आरोहण गर्दै आफ्नो विश्व कीर्तिमानको लक्ष्य पूरा गरेका हुन्। पर्वतारोहणको पारिवारिक पृष्ठभूमिमा हुर्किएका उनी विश्व कीर्तिमानी आरोही टाशी लाक्पा शेर्पाका छोरा हुन्। विश्वका 8000 मिटर अग्ला 14वटै हिमालको सफल आरोहण गर्दै कीर्तिमानी पर्वतारोही दावा याङजुम शेर्पाले नेपालकै पहिलो महिलाको किताब आफ्नो हातमा पार्न सफल भएको छ। बुधबार नै सिसापाङमा हिमालको सफल आरोहण गर्दै दावा याङजुम विश्वकै अग्लो शिखर सगरमाथासहित 8000 मिटर भन्दा अग्ला 14वटा हिमाल आरोहण गर्ने पहिलो नेपाली महिला बन्न सफल भइन्। हिमाल आरोहणमा एक दर्जन बढी कीर्तिमान बनाइसकेकी दावा पहिलो महिला एसियाली माउन्टेन गाइड समेत हुन्। उनी International Federation of Mountain Guide IFMGA बाट सर्टिफाइड पहिलो नेपाली महिला गाइड पनि हुन्। त्यस्तै विश्व कीर्तिमानी आरोही निर्मल पूर्जाले बिना अक्सिजन विश्वका 14वटा हिमालको सफल आरोहण गर्दै नयाँ कीर्तिमान बनाएका छन्। पूर्जासँगै मिङमाजी शेर्पाले पनि उक्त कीर्तिमान कायम गरेका छन्। सिसापाङमाको सफल आरोहणसँगै तेजन गुरुङ विश्वका 8000 मिटर भन्दा अग्ला 14वटा शिखरहरू चुम्ने पहिलो गुरुङ आरोही बनेका छन्।
त्यस्तै सोलुखुम्बुको थामेबाट 14वटा शिखर चुम्ने पहिलो आरोही बन्न सफल पासाङ तेन्डी शेर्पा, विश्वका 8000 मिटर अग्ला 14वटा हिमालहरू सफलतापूर्वक आरोहण गर्न सफल मिङमा तेम्बा शेर्पा सहित सिसापाङमा हिमालको सफल आरोहण गरी विश्व कीर्तिमान कायम गरेर काठमाडौँ ओर्लिएका पर्वतारोहीहरूलाई भव्य स्वागत गरिएको छ। आरोहीहरूका परिवारको सदस्य, सामाजिक सङ्घ संस्थादेखि पर्वतारोहणसँग सम्बन्धित सबै सङ्घ संस्था, पर्वतारोही एवं वरिष्ठ पर्यटन व्यवसायीहरू विमानस्थल पुगेका थिए।
हिमालसँग त हामी त्यति परिचित थिएनौँ पहिला, हिमाल देखे तापनि। तर अहिले छोराहरूले चाहिँ जुन हिसाबबाट चाहिँ आँट गर्यो र यो 14वटा हिमाल चढेर चाहिँ जुन एउटा कीर्तिमान कायम गर्यो, त्यो हेर्दाखेरि चाहिँ सक्दो रहेछ हामी गुरुङले पनि भन्ने चाहिँ भएको छ।
सिसापाङमा हिमालको आरोहण र कायम गरिएका विश्व कीर्तिमानले समग्र पर्वतारोहण क्षेत्रमा इतिहास रचेको छ। यस्ता कीर्तिमानहरूले पर्वतारोहण क्षेत्रको प्रचार र पर्यटन प्रवर्धनमा मद्दत पुग्ने आरोहीहरूको अनुभव छ।
अब यस्तै कीर्तिमान गरेरै हाम्रो नेपाललाई विश्व सामु चिनाउने हो, माउन्टेनियरिङ चिनाउने हो होइन। र नेपाली एउटा महिला र एउटा यङ्गेस्ट क्लाइम्बर पनि नेपालको अहिले वर्ल्ड रेकर्ड राखेको छ होइन। यसले गर्दाखेरि नेपाललाई त एकदमै ठुलो उपलब्धि हो नि त यो त। आरोहण क्षेत्रमा अब यसले प्रचार प्रसार पनि बढ्छ नि त इन्टरनेसनल लेभलमा, अनि प्रचार प्रसार हुन्छ, अनि अरू क्लाइम्बर्सहरू विदेशीहरूको पनि आकर्षक नेपालप्रति हुन्छ, इन्ट्रेस्ट हुन्छ।
नेपाल भने कहाँ हो भन्दा पनि हामी वर्ल्ड फ्रम हिमालय भन्छ, हिमालय चाहिँ सबैले चिन्छ होइन। त्यसमा पनि अब कतिले त अब नेपालै कहाँ छ भने पनि, तर त्यो हिमालले गर्दा नेपाल चाहिँ यो ठाउँमा छ भन्ने चिनिन्छ नि होइन। त्यस्तै अब नेपालमा पनि धेरै अब हिमालहरूमध्ये चाहिँ अब प्रायः चाहिँ सगरमाथा मात्रै भन्ने चिनिन्छ। तर अहिले यसरी हाम्रो नयाँ पिँढीहरू, नयाँ क्लाइम्बरहरूले चाहिँ नयाँ नयाँ हिमालहरू एक्सप्लोर गरेर होइन, यसरी कीर्तिमान गर्दा अवश्य सबैलाई हाम्रो पर्यटन क्षेत्र होइन, सबैलाई यस सम्बन्धमा काम गर्नुहुने सबैलाई इन्डाइरेक्टली डाइरेक्टली फाइदा त पुगि नै रहन्छ नि।
आरोहण आफैमा साहसिक र जोखिमपूर्ण काम हो। यसको जति नै प्रशंसा गरे पनि कम हुन्छ। यसमा आरोहीहरूको मेहनत र साहसको कदर गर्नै पर्छ। तर हिमाल आरोहण जस्तो संवेदनशील र जोखिमपूर्ण विषयमा कीर्तिमानको होडबाजी नै चल्न थालेको छ। यस्ता होडबाजीले अस्वस्थ प्रतिस्पर्धा निम्त्याउनेदेखि आरोहीको जीवन नै जोखिममा पार्न सक्ने गम्भीर विषयतर्फ स्वयं आरोही र सरोकारवाला निकायले पनि हृदयगमन गर्न आवश्यक देखिँदै गएको छ। यद्यपि विश्व कीर्तिमान राख्न सफल सबै नेपाली आरोहीहरूलाई हाम्रो तर्फबाट हार्दिक बधाई। योहो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
अब पालो अर्थ समाचारको। कुनै समय स्याउ नबिकेर हैरान जुम्लासहित कर्णालीका स्याउ उत्पादक किसान अहिले बजार पाएपछि हर्षित देखिन्छन्। ढुवानी लगायत विभिन्न समस्या अझै कायम रहे पनि नेपाली उत्पादनप्रति सर्वसाधारणको उत्साह र विदेशी स्याउ प्रतिस्थापन हुने गरी नै पछिल्लो एक महिनामा भएको व्यापारले उनीहरूमा हर्ष थपेको हो। एक रिपोर्ट।
कर्णालीबाट काठमाडौँ पुग्दा पनि बजार नपाएर पशुपतिका बाँदरलाई खुवाउनु पर्ने जुम्ली स्याउको कथा अहिले फेरिएको छ। पहिले बजार नपाएर बाँदरको हात हातमा पुग्ने स्याउ अहिले माग धान्न नसक्ने अवस्थाभन्दा मानिसहरूबीच नै खोसाखोस छ। जुम्लासहित कर्णालीका जिल्ला र मुस्ताङका स्याउले अहिले देशका ठूला बजार ढाकेको छ। यसपटकको दशैंमा अधिकांशका लागि कर्णालीकै स्याउ कोसेली बन्यो। एक महिना अघिसम्म मात्रै पनि जुम्लाबाट लाखौंमा ढुवानी खर्च गरेर स्याउ बेच्न काठमाडौँ आएका किसानको स्याउ आलुको भाउमा समेत बिकेको थिएन। तर दशैंको बीचमा माग र खपत ह्वात्तै बढ्यो, जसले गर्दा कर्णालीका स्याउले नसोचेको बजार पाउने अवस्था बन्यो। 2 महिना अघिसम्म सहरमा जुम्लाको स्याउ किन्न माइकिङ गर्दै हिँड्ने किसानहरू अहिले स्याउ बिक्री भएकोमा थप व्यावसायिक बन्दै देशमै केही गर्ने सपना देख्न थालेका छन्।
अघिल्लो वर्ष कति स्याउ भुइँसाकन दिया, बाख्राकन दिया, खरायाकन दिया। अहिले साल हेर्नुहोस्, बगैँचा बगैँचा आया व्यापारी, यही बगैँचामा 1 लाख लट्कियो, 2 बगैँचा बाँकी छन् टिप्नु। भविष्य त जुम्लीको आयो आयो।
त्यसो त कर्णाली र मुस्ताङमा अहिले उत्पादन हुने स्याउले मात्र देशमा वर्षभरिको माग धान्न सक्दैन, तर केही महिनाका लागि भने चिनिया र भारतीय स्याउलाई स्वदेशी उत्पादनले विस्थापित नै गरिदिने अवस्था बनेको छ। अझ नेपालगञ्ज, बुटवल जस्ता भारतसँगको सीमावर्ती बजारमा भारतीय र चिनिया स्याउको राज हुने गर्थ्यो, तर अहिले भारतीय पनि नेपाली स्याउको स्वादको पारखी बन्न पुगेका छन्। एक वर्ष अघिसम्म स्याउ कुहाएर पुरपुरोमा हात लाउनु पर्ने किसानलाई अहिले माग धान्न भ्याइ नभ्याइ छ। 2064 सालमै जुम्ला अर्गानिक र विषादी रहित जिल्ला घोषणा भएकाले जुम्लाको स्याउ अर्गानिक, मिठो र मूल्य पनि सुलभ हुँदा सर्वसाधारणको आकर्षण ह्वात्तै बढेको छ। यसबाहेक अहिले जुम्लामा फुजी स्याउ उत्पादन धेरै हुने गरेको र किसानहरू पनि व्यावसायिक बन्दै गएको देखिन्छ। अर्कोतर्फ काँचो स्याउ नै बजारमा पठाउँदा जुम्ली स्याउको पहिचान गुम्ने जोखिम बढेपछि स्थानीय सरकारहरूले समेत बोटमै स्याउ नपाकुन्जेल टिप्न र बिक्री गर्न प्रतिबन्ध लगाएपछि यस वर्ष ब्रान्डिङमा सहयोग पुगेको देखिन्छ। जुम्ली स्याउको खपत एवं प्रचारमा प्रशंसाको अर्का पात्र हुन् जुम्लाबाट निर्वाचित सांसद ज्ञानेन्द्र बहादुर शाही, जसले आफ्ना जिल्लावासीको पीडा सरकारदेखि संसदसम्म उठाउँदै जुम्ली स्याउ र स्थानीय उत्पादन प्रवर्धन, बजारीकरण र प्रचार प्रसारमा भरपूर प्रयास गरेका छन्। अहिले पनि स्याउको ब्रान्डिङमा किसानहरूसँगै शाही देखिन्छन्।
अहिले जुम्लाको स्याउ अभियान चलेको छ, किनभने विदेशबाट आएको रासायनिक युक्त स्याउ खानुभन्दा जुम्लाको स्याउ खानुहोस्।
मैले आज सभामुखलाई स्याउ उपहार दिएको थिएँ। त्यसमा एउटा जुम्लाको स्याउ थियो, एउटा विदेशी स्याउ थियो। त्यो विदेशी स्याउ चाहिँ नखानु होला सम्मान्यज्यू।
सबैले के भन्नुपर्छ भने, के गर्नुपर्छ भने we should eat organic के, अनि नेपालमै बनेको र कस्तो स्वादिष्ट र कस्तो पौष्टिक हुन्छ।
हुँदैन। दाङमा पनि छ जुम्लाको स्याउ आएको छ है। यसरी बडा स्वादिष्ट हुन्छ है।
अहिले जुम्लासहित कर्णालीको स्याउ लुम्बिनी प्रदेशसम्मका बजारमा 90देखि 120 र काठमाडौँसहित पूर्वी नेपालका बजारमा 150देखि 250 रुपियाँसम्म बिक्री भइरहेको छ। जुम्लाबाट मात्रै चालु आर्थिक वर्षको 2.5 महिनामा 5862 मेट्रिक टन स्याउ बजारमा पुगेको छ। यसबाट जिल्लाका किसानले 50 करोड रुपियाँभन्दा बढी आम्दानी गरेका छन्। जुम्ला मात्र नभई अहिले मुस्ताङका किसान र व्यापारीलाई पनि स्याउ टिपेर बजार पठाउने चटारो छ। यस वर्ष मुस्ताङको स्याउको उत्पादनसँगै गुणस्तर पनि बढेको छ। गत वर्ष करिब 50 करोड बराबरको स्याउ बिक्री भएकामा यस वर्ष यो परिणाम 25देखि 30% बढ्ने अनुमान गरिएको छ। अहिले स्वदेशी स्याउ किन्ने र किन्न प्रोत्साहन गर्नेहरू पनि बढेका छन्।
स्याउ बिक्री भएको छ?
बिक्री भइरहेछ, राम्रो भइरहेछ।
पोहोर परारभन्दा अहिले फरक के छ? कति बिक्री भयो त्यहाँबाट?
त्यहाँबाट मेरो समथिङ 35 क्विन्टल जति स्याउ बिक्री भयो। जनताको आवाज मान्नेज्यूले सुन्ने मान्ने भएपछि काम अटोमेटिक बन्द रहेछ।
जे होस्, पैसा कमाइ भएको छ, अब खेर जाँदैन स्याउ।
पैसा नै कमाइ खेर जाँदैन।
हस्, धन्यवाद।
अब
मैले अहिले झन्डै झन्डै 20वटा नम्बरहरू सामाजिक सञ्जालमा राखिदिएको छु, सबैले बिक्री भयो भनेका छन्। अझै एक गाडी आउँदैछ, अब बेसरी बेच्ने, पैसा कमाउने। हस्, धन्यवाद। ल,
नेपालमा प्रतिवर्ष करिब 9 अर्ब रुपैयाँ बराबरको स्याउ खपत हुन्छ। भन्सार विभागको तथ्याङ्क हेर्दा गत आर्थिक वर्षमा मात्र विभिन्न देशबाट 8 अर्ब 44 करोड 89 लाख बढीको स्याउ आयात भएको छ। यसमा करिब 90% हिस्सा चीनको मात्र देखिन्छ। अर्थात् एक वर्षमा चीनबाट सबैभन्दा बढी 7 अर्ब बराबरको स्याउ आयात हुने गरेको छ। यसबाहेक भारतबाट 85 करोडसहित न्युजिल्यान्ड, टर्की, थाइल्यान्ड, अमेरिकाबाट समेत नेपालमा स्याउ आएको देखिन्छ। यो वर्षको दशैं अघि साउन र भदौमा मात्रै 1 अर्ब 38 करोड 37 लाख रुपियाँ बराबरको स्याउ आयात भएको छ। यसमध्ये 1 अर्ब 52 करोड रुपियाँ त चीन गएको देखिन्छ। विदेशी स्याउले नेपाली अर्बौंको बजार धान्दा कर्णालीका किसानलाई अहिले पनि ढुवानीको समस्या छ। सरकारको सहयोगको खाँचो छ, अनुदान र प्रोत्साहनको खाँचो छ। स्याउ एक सिजनमा मात्रै फल्छ, तर भारत र चीनले स्टोर गरेर 12 महिना बेच्ने गरेका छन्। तर कर्णालीका किसान अहिले पनि भक्तपुरका खुला सटरबाट जोखिम उठाएरै स्याउ बेच्दैछन्। स्वदेशी उत्पादनप्रति सर्वसाधारणको रुचि बढेका बेला देशव्यापी बजारीकरण गरी सबैभन्दा पहिले आत्मनिर्भर बन्ने र नेपालमा स्याउ पठाउने देशहरूलाई पनि निर्यात गरेर नेपाली स्याउको स्वादमा भुलाउने योजनातर्फ उन्मुख हुने कि यसतर्फ तीनै तहका सरकारको ध्यान जान आवश्यक छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ धर्मराज भट्ट, काठमाडौँ।
जुम्लामा यस वर्षको दशैंको समयमा मात्रै 16 करोड भन्दा बढीको भेडा खसी लगायतको कारोबार भएको छ। सदरमुकाम खलङ्गा बजार क्षेत्रबाट मात्रै 16 करोड 32 लाख 31 हजारको भेडा, खसी, बोका तथा रागा भैँसीको बिक्री वितरण भएको चन्दननाथ नगरपालिकाका पशुपक्षी विकास शाखा प्रमुख वीरबहादुर रावलले जानकारी दिनुभयो। शाखा प्रमुख रावलका अनुसार जिल्लाकै भेडापालक किसान र बाहिरबाट ल्याइएका समेत गरेर 7,928 भेडा तथा खसी बिक्री भएका छन्। यस्तै 15 करोड 23,23,000का भेडा, 77,92,000 रुपैयाँका खसी र 31,16,000का राँगा तथा भैँसीहरू खरिद बिक्री भएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। हिजबुल्लाहले इजरायल विरुद्ध अहिलेसम्मकै ठूलो ड्रोन आक्रमण गरेको छ। आक्रमणमा परी एकै दिन 4 सैनिक सहित 55 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। यसैबीच इजरायली सेना पर्खाल भत्काएरै लेबनान स्थित संयुक्त राष्ट्रसङ्घीय अन्तरिम बल युनिफिलको क्षेत्रमा प्रवेश गरेको छ। दुई इजरायली ट्याङ्कले आफ्नो मुख्य गेट नष्ट गरेर बलपूर्वक प्रवेश गरेको युनिफिलले जनाएको छ। यसअघि इजरायली सेनाले गोली चलाउँदा शान्ति मिसनका 5 जना सेना घाइते भएपछि 40वटा देशले आपत्ति जनाएका थिए। तर आपत्तिलाई बेवास्ता गर्दै इजरायली सेना उक्त क्षेत्रमा घुसेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ताइवान वरपरको समुद्री क्षेत्रमा चिनिया सेनाले गरेको सैन्य अभ्यास विरुद्ध ताइवानले कडा प्रतिक्रिया दिएको छ। ताइवानको राष्ट्रपति विलियम लाईको कार्यालयले विज्ञप्ति जारी गर्दै चिनिया सैन्य अभ्यासको कडा शब्दमा विरोध गरेको हो। एक रिपोर्ट।
चीनले युद्ध अभ्यास भन्दै ताइवानलाई घेरेपछि पूर्वी एसियामा मात्र नभई विश्व भूराजनीतिमा तरङ्ग सिर्जना भएको छ। चीनको जनमुक्ति सेनाले युद्ध अभ्यास भन्दै ताइवान वरिपरि सैन्य शक्ति परिचालन गरेपछि थप तनाव सिर्जना हुने अवस्था बनेको छ। ताइवान वरपरका समुद्र क्षेत्रमा चिनिया सेनाले गरेको सैन्य अभ्यास विरुद्ध ताइवानले कडा शब्दमा प्रतिक्रिया दिएको छ। ताइवानका राष्ट्रपति विलियम लाइकको कार्यालयले विज्ञप्ति जारी गरी चिनिया सैन्य अभ्यासको विरोध गरेको हो। लाइको कार्यालयले भनेको छ, चीनले ताइवानी जनताको स्वतन्त्रता र लोकतान्त्रिक जीवनशैलीको सम्मान गर्नुपर्छ र आफ्नो सैन्य आक्रमण रोक्नुपर्छ। साथै विज्ञप्तिमा ताइवानको सिमानाका दुवै क्षेत्रमा शान्ति र स्थायित्व कायम राख्नु साझा जिम्मेवारी भएको पनि उल्लेख गरिएको छ। विज्ञप्तिमा अगाडि भनिएको छ, हाम्रो सरकार हाम्रो संवैधानिक प्रणालीको लोकतन्त्र र स्वतन्त्रताको रक्षा गर्न प्रयासरत रहनेछ। हामी हाम्रो राष्ट्रिय सुरक्षा कायम गर्नमा विश्वस्त र सक्षम छौँ। यसैबीच अमेरिकाका राष्ट्रपति जो बाइडेनको कार्यालयले ताइवान घेर्ने गरी चीनले गरिरहेको सैन्य अभ्यासको निगरानी गरिरहेको बताइएको छ। बेजिङले सैन्य शक्ति, युद्धपोत, लडाकु विमान, बख्तरबन्द सैन्य सवारी साधन र मिसाइल लन्चरको शक्ति प्रदर्शन गरेको छ। रुस युक्रेन युद्ध र मध्यपूर्वमा इजरायल र इरान बीच बढ्दो तनावबीच चीन ताइवान मामिला सतहमा आएपछि तेस्रो विश्वयुद्धतर्फ विश्व लम्किरहेको टिप्पणी विश्व भूराजनीतिका पण्डितहरूले गर्न थालेका छन्। पछिल्लो समय चीनले अर्थतन्त्र र सैन्य शक्तिमा निकै ठूलो फड्को मारेको छ। महाशक्ति राष्ट्र अमेरिकालाई पनि चीनले चुनौती दिइरहेको छ। ताइवान पनि अर्थतन्त्रमा निकै मजबुत बन्दै गएको छ। उसँग शक्तिशाली सेना छ, जसले चीन जस्तो शक्तिशाली सेनालाई पनि तर्साउँदै आएको छ। त्यही त्रासले नै अहिलेसम्म चीनले सिधै ताइवानमाथि आक्रमण गर्न नसकेको मान्ने गरिन्छ। यस्तै ताइवानको अर्को मजबुत पक्ष प्राविधिक उत्पादन पनि हो। उसले उत्पादन गर्ने केही IT प्रविधिमा अहिले चीनदेखि अमेरिका लगायत पश्चिमा देशहरू निर्भर छन्। त्यति मात्रै नभई अमेरिका ताइवानको पक्षमा उभिँदै आएको छ। त्यहाँको अर्थतन्त्र निर्माण र विकास सहायता पनि प्रदान गर्दै आएको छ। यस्तै उसले ताइपेमा आफ्नो दूतावास पनि राखेको छ, जसले ताइवानको रक्षाका लागि हतियार तथा बन्दोबस्तीका सामग्री समेत प्रदान गर्दै आएको छ। त्यसो त चिनिया राष्ट्रपति सी जिनपिङले त सन् 2023 भित्र ताइवान चीनमा मिलाउने घोषणा गरेका थिए। त्यसका लागि राष्ट्रपति सी ताइवानमा आफू निकट व्यक्ति प्रधानमन्त्री निर्वाचित भएको हेर्न चाहन्थे। तर आफूलाई स्वतन्त्र र लोकतान्त्रिक देशको नागरिक चाहने ताइवानवासीले चीन विरोधी ताइवानलाई प्रधानमन्त्रीमा निर्वाचित गरे। अधिकांश ताइवानवासी चीनबाट अलगिएको घोषणा पनि गर्न नहुने र चीनसँग मिल्न पनि नहुने धारणा राख्छन्। यस्तो अवस्थामा सहज ढङ्गबाट ताइवान कब्जा गर्न नसकिने देखेपछि चीन सैन्य कारवाहीतर्फ अघि बढेको सन्देश विश्वभर गएको छ। ताइवानको समर्थनमा आउन सक्ने अमेरिका अहिले युक्रेन, रुस र इजरायल तथा अन्य अरबिया मुलुकहरूसँगको समस्यामा अल्झिएका बेला चीनले ताइवानमाथि हमला गर्न सक्ने आकलन भइरहेको छ। यता चीन र ताइवान बीच लामो समयदेखि रहँदै आएको विवाद अझै सुल्झिन सकेको छैन। चीनले ताइवानले आफ्नो भूमि मान्नु र ताइवानले त्यसलाई अस्वीकार गर्नु नै यी दुई बीचको मुख्य विवाद हो। ताइवानले आफ्नो स्वतन्त्रता र सम्प्रभुतामाथि हस्तक्षेप नगर्न चीनलाई पटक पटक आग्रह गरे पनि चीन त्यो स्वीकार गर्न चाहिरहेको छैन, जसले गर्दा एउटा कालखण्ड दुई शक्तिबीच भीषण सङ्घर्षको अवस्था आउने लामो समयदेखि विश्लेषण हुँदै आएको छ। यसबीचमा पछिल्लो समय चीनले प्रदर्शन गरेको सैन्य शक्ति र अभ्यासले दुई मुलुकको तनाव कुन हदसम्म जान्छ भन्ने अहिले नै यकिन हुन सकेको छैन। यद्यपि तत्कालको अवस्थामा चीनले ताइवानलाई तर्साउन र दबाव कायम गर्न मात्रै यो किसिमका कदम चालेको हुन सक्ने आकलन गरिएको छ। चीनको गतिविधिबाट ताइवानले कतिसम्म सहनशीलता कायम गर्छ वा उत्तेजित हुन्छ त्यो हेर्न भने बाँकी नै छ।
भारतको महाराष्ट्र राज्यका पूर्व मन्त्री तथा एनसीपीका नेता बाबा सिद्दिकीको मुम्बईको बान्द्रा ईस्टमा खुलेआम गोली हानी हत्या गरिएको छ। यो घटनापछि महाराष्ट्र र बलिउड फिल्म सिटी मुम्बईको राजनीतिमा हलचल मचिएको छ। एक रिपोर्ट। भारतको मुम्बईमा पूर्व मन्त्री समेत रहेका एनसीपीका नेता बाबा सिद्दिकीको शनिबार राति गोली हानी हत्या भयो। मुम्बईको बान्द्रा पूर्वमा नेता सिद्दिकीमाथि गोली प्रहार भएको थियो। छातीमा गोली लागेर गम्भीर घाइते भएका उनलाई लगत्तै लीलावती अस्पतालमा भर्ना गरिएको थियो। छोरा जिसान सिद्दिकीको कार्यालय जाँदै गर्दा आक्रमण भएको र घटनामा संलग्न रहेको आरोपमा दुईजनालाई पक्राउ गरिएको छ। एकजना फरार रहेको भारतीय प्रहरी अधिकारीको भनाइ छ। यस्तै अन्य केही व्यक्ति समेत पक्राउ परेका छन्। गोली लागेर ज्यान गुमाएका सिद्दिकी महाराष्ट्रका पूर्व मन्त्री समेत हुन्। यसै वर्ष आएको फेब्रुअरीमा उनी कंग्रेस छाडेर एनसीपी अजित पवार गुटमा सामेल भएका थिए। सिद्दिकी विगत 48 वर्षदेखि कंग्रेसमा थिए। यो घटनापछि महाराष्ट्र र बलिउड फिल्म सिटी मुम्बईको राजनीतिमा हलचल मचिएको छ। बाबा सिद्दिकीको बलिउड फिल्मका कलाकारहरूसँग गहिरो सम्बन्ध थियो। उनको निधनमा धेरै बलिउड कलाकारहरूले दुःख व्यक्त गरेका छन्। अभिनेता सलमान खान बिग बस सिजन 18 को सुटिङमा व्यस्त थिए। यो खबर पाए लगत्तै उनले सुटिङ बीचमै रोकेर सिद्दिकी परिवारलाई भेट्न लीलावती अस्पताल पुगेका थिए। अभिनेता सञ्जय दत्त र शिल्पा शेट्टी पनि परिवारलाई भेट्न अस्पताल पुगेका थिए। सलमान खान र बाबाको मित्रता निकै घनिष्ठ रहेको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। 2020 र 2021मा कोरोना लकडाउनका बेला पनि बाबाका छोरा जिसान सिद्दिकीसँग सलमानको टोलीले समस्यामा परेका मानिसहरूलाई सहयोग गर्ने व्यवस्था गरेको थियो। खराब समयमा पनि बाबाले सलमानलाई साथ दिएका थिए। हरिण प्रकरणमा सलमान समस्यामा पर्दा बाबा सिद्दिकी उनको साथमा थिए। उनी बान्द्रा पश्चिमबाट 15 वर्षसम्म विधायक थिए। यस क्षेत्रमा धेरै बलिउड सेलिब्रेटीहरू बस्छन्। हरेक वर्ष रमजानको महिनामा बाबा सिद्दिकीको इफ्तार पार्टीको चर्चा हुने गरेको छ। उनको इफ्तार पार्टीमा राजनीतिज्ञ बाहेक शाहरुख खान, आमिर खान, सलमान खानदेखि सञ्जय दत्तसम्मका बलिउड सेलिब्रेटीहरू उपस्थित हुने गरेका छन्। शाहरुख खान र सलमान खानको बीचमा वर्षौंसम्म चलिरहेको दरारलाई अन्त्य गर्न बाबा सिद्दिकीले महत्त्वपूर्ण भूमिका खेलेको मानिन्छ। सिद्दिकी परिवारसँग सञ्जय दत्त र प्रिया दत्तको पनि निकट सम्बन्ध रहेको छ। प्रहरीले हत्या आरोपितको साथबाट 2 पिस्तोल र 21 राउन्ड गोली बरामद गरेको जनाएको छ। घटनामा संलग्न रहेका भनिएका आरोपितमाथि प्रहरीले गम्भीर रूपमा अनुसन्धान गरिरहेको छ। प्रहरीको अपराध शाखाको 15 टिमले यस घटनाको जाँच गरिरहेको जनाएको छ। साथै अन्य प्रदेशको प्रहरीको समेत सहयोग लिएको छ। हत्याको घटना हुनुका पछाडि के उद्देश्य थियो भन्ने अहिले नै खुलिसकेको छैन। यो राजनीतिक प्रतिशोध थियो वा व्यक्तिगत भन्ने स्पष्ट हुन बाँकी नै छ। साथै भारतको सुरक्षा प्रबन्धमाथि समेत यो घटनाले फेरि एकपटक प्रश्न खडा गरिदिएको छ।
अब पालो खेल समाचारको। आइसिसी महिला टी20 विश्वकप क्रिकेटमा आज न्युजिल्यान्ड र पाकिस्तान भिड्दैछन्। न्युजिल्यान्ड र पाकिस्तान बीचको खेल नेपाली समयअनुसार अब केही बेरपछि दुबईमा सुरु हुँदैछ।
न्युजिल्यान्ड पहिलो खेलमा भारतसँग 58 रन र तेस्रो खेलमा श्रीलङ्कासँग 8 विकेटले विजयी हुँदा दोस्रो खेलमा अस्ट्रेलियासँग 60 रनले पराजित भएको थियो। पाकिस्तानले पहिलो खेलमा श्रीलङ्कालाई 31 रनले हराउँदा दोस्रो खेलमा भारतसँग 6 विकेट र तेस्रो खेलमा अस्ट्रेलियासँग 9 विकेटले पराजित भएको थियो। यसअघि गैराती भएको खेलमा अस्ट्रेलियाले भारतलाई 9 विकेटले हराएको थियो। गैरातीको हारसँगै भारतलाई सेमिफाइनलमा पुग्न आजको नतिजा निकै महत्त्वपूर्ण रहेको छ। आज पाकिस्तानले न्युजिल्यान्डलाई हराएमा नेट रन रेटका आधारमा नतिजा निर्धारण हुनेछ, जसमा भारतकै सम्भावना बलियो देखिन्छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। दशैं मानेर थातथलोबाट कर्मथलो फर्किने बढे। दशैंमा बन्द भएका सरकारी कार्यालय भोलिदेखि खुल्ने, मानिसजनबाट टीका लगाउने क्रम तेस्रो दिन आज पनि जारी।
बीपी राजमार्गमा भोलिदेखि ठूला सवारी साधन समेत चल्ने, पहिरोको जोखिम कायमै रहेकाले रातिको समयमा यात्रा नगर्न आग्रह। सडक खुलेसँगै पाथिभरा मन्दिरमा चहल पहल।
कर्णालीको स्याउले बजार पाएसँगै किसान उत्साहित। पौसियाका किसानको थप व्यावसायिक बन्ने योजना। दशैंमा जुम्लामा मात्रै 16 करोड बढीको भेडा खसीको कारोबार।
इजरायलमा हिजबुल्लाहको अहिलेसम्मकै ठूलो ड्रोन आक्रमण, एकै दिन 4 सैनिक सहित 55 जनाको मृत्यु। लेबनान स्थित राष्ट्रसङ्घको शिविरमा इजरायली सेनाको प्रवेश।
र महिला T20 विश्वकप क्रिकेटमा आज न्युजिल्यान्ड र पाकिस्तान भिड्दै अस्ट्रेलियासँग हार बेहोरेको भारतलाई सेमिफाइनलमा पुग्न आजको नतिजा महत्त्वपूर्ण। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।